हामीले दुईवटा गीतलाई चाहिँ हामी सञ्चार माध्यमबाट प्रतिबन्ध लगाएका छौँ। हामी कुनै पनि सञ्चार माध्यममा बजाउँदैनौँ। जुन गीतले चाहिँ एकदमै अश्लीलता भित्राइदिएको छ र त्यो दुवै गीतलाई चाहिँ गृहमन्त्रीज्यूको पहलमा अब यहाँ प्रहरी निकायका मुख्य व्यक्तिहरू पनि यहीँ हुनुहुन्छ। कम्तीमा हामी सम्बन्धित डेस्क चलाएर कम्तीमा त्यो गीतहरूका कलाकारलाई बोलाएर सम्झाएर साइबर ब्युरोले अलिकति उहाँहरूमा थोरै चेतना आइदियो भने पनि त्यस्ता गीतहरू रोकिन्छ जस्तो लाग्छ।
साइबर ब्युरोले यसमा एक्सन गर्छ, हामी एक्सन गर्छौँ। यो मेरो प्रतिबद्धता हो, सरकारकै प्रतिबद्धता हो। तपाईँहरूले जे कुरा भन्नुभएको छ त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ।
गाई कालो टाइटल जति राम्रो छ, गाई कालो त गाई कालै हुन्छ, तर त्यसको भित्री शब्दहरू र त्यसको भिडियो मेकिङ चाहिँ एकदमै अश्लील छ त्यो। र अर्को चाहिँ
त्यो नाम भन्न नै अप्ठ्यारो छ।
अलि अर्को पनि त्यस्तै छ, त्यो एकदमै त्यो गाई बस्तुसँग जोडेर, माया प्रेमसँग जोडेर होइन, त्यो अलिकति सेक्सुअल पार्टहरूसँग जोडेर त्यो सेन्ससहित बनाएको भिडियोहरू छ। हामी त्यसलाई चाहिँ त्यो गीत सुन्नै गाह्रो छ, सुन्न पनि गाह्रो छ, हेर्दा त झन् एकदमै लाजै मर्दो छ होइन। त्यसलाई चाहिँ हामीले आज आम सञ्चार माध्यमले त्यसलाई त्यस्ता गीतलाई चाहिँ प्रश्रय नदिउँ र आम अडियन्सलाई पनि सचेत रहौँ है भनेर एउटा विज्ञप्ति पनि जारी गरेका छौँ। भनेको त्यस्ता गीतहरूलाई अब हामी सेन्सर गर्न सक्यौँ भने त्यो आउँथेन नि त, बाहिरै बाहिरै रोकिन्थ्यो।
हामी सिनेमालाई सेन्सर गर्छौँ, अनि सिनेमा सेन्सर गर्दा गीत किन सेन्सर नगर्ने? तर यो चाहिँ त विषय सञ्चार मन्त्रालयसँग सम्बन्धित छ, अथवा यो चाहिँ त संस्कृति मन्त्रालयसँग पनि यसलाई छलफल गरेर हेर्नु पर्ला, सेन्सर बोर्ड गठन गर्ने अथवा यो के अरे यो सामाजिक सञ्जालहरू युट्युब लगायतका प्लेटफर्महरूलाई चाहिँ त्यहाँबाट सार्वजनिक हुने गीतहरूको नियमन गर्ने यी कुराहरू चाहिँ त केही कानुनहरू पनि हामी बनाउने क्रममा छौँ। अघि नै हाम्रो सल्लाह भइसकेको छ, साइबर ब्युरोमा हामी एउटा सानो सेल टाइपको बनाइदिन्छौँ। अब तपाईँहरूको दिनदिनै डिआइजी साहबसँग सम्पर्क भेट हुँदैन, उहाँको धेरै कामहरू हुन्छ। उहाँले एकजना अफिसर तोकिदिनुहुन्छ, कुनै अफिसर जसलाई फोकल पर्सनका रूपमा तोक्नुहुन्छ, उनले चाहिँ त यही गीतहरू सङ्गीतहरू यी विषयहरू चाहिँ त को प्रचार प्रसारमा अश्लीलता भयो, अपमानजनक व्यवहार भयो, घृणास्पद अभिव्यक्तिहरू भए भने तपाईँले त्यो फोकल पर्सन उहाँले बताइदिनुहुन्छ, त्यो फोकल पर्सनसँग सम्पर्क गर्नु।
गीत सङ्गीत सेन्सर बोर्ड चाहियो। सेन्सर बोर्ड भइदिएको भए आज यी समस्या आउँथेनन्। हरेक मान्छेले जस्तो पनि खालको सिर्जना पनि लिएर समाजमा जस्ता खालका विकृति विसङ्गति ल्याउन लागे। एक नम्बर हामीले गृहमन्त्रीलाई सेन्सर बोर्ड तत्काल चाहियो। यो मात्र होइन कि पहिलादेखि सञ्चार मन्त्रालयदेखि पर्यटन संस्कृति मन्त्रालयदेखि हामीले बार बार राख्दै आएका छौँ सेन्सर बोर्ड।
फोन गरेर चाहिँ यहाँले जुन खालका कुराहरू राख्नु भएको थियो, जुन सर्जक र स्रष्टाले चाहिँ फोन काट्ने फेरि सम्पर्कमा नआउने थियो भने अब हामीले होइन निकायले चाहिँ उहाँहरूलाई सम्पर्कमा ल्याउँछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
सचिवज्यू, गृहमन्त्रीज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई लोक साङ्गीतिक न्यानो अभिवादन। संस्थाले ज्ञापन पत्र नै बुझाइसकेको छ, कुरा त समग्र कुरा त्यसमै उल्लेख छ। हामीले बारम्बार भनिरहेको अहिलेसम्म आएको एउटै मात्रै कुरा लोकगीत सङ्गीतको क्षेत्र अथवा नेपाली गीत सङ्गीतको क्षेत्रमा सधैँभरि खड्किरहेको एउटा मात्रै विषय छ मलाई लागेको चाहिँ। त्यो भनेको अरू सबैतिर एउटा नियमन गर्ने निकाय छ, तर लोकगीत सङ्गीतको क्षेत्र अथवा नेपाली गीत सङ्गीतको क्षेत्रमा अहिलेसम्म पनि त्यसलाई नियमन गर्ने निकाय कुनै पनि रहेन, भएन। जसले गर्दा के समस्या भयो भने आज गीत सङ्गीत कुन माध्यमबाट आउँछ? अहिले यसो चिया पसलमा हामी गफ गर्दाखेरि उ गऱ्यो भने हिजो हामीले यो गीत चाहिँ अपलोड गरेको, आज चाहिँ यति डलर झरिसक्यो भन्छ। के डलर झर्ने नाममा विकृति विसङ्गति फैलाउन पाउने अधिकार कसैलाई छ? त्यसले गर्दाखेरि गृहमन्त्रीज्यूले एउटा पहलमा हामीले हुन त यो संस्कृति मन्त्रालय, त्यसै गरी प्रधानमन्त्रीलाई पनि र धेरै निकाय जो योसँग सम्बन्धित छ हामीले बारम्बार आवाज पनि उठाइरहेका छौँ। कम्तीमा पनि यसलाई एउटा विकास बोर्डको रूपमा र यसलाई चाहिँ सेन्सरसिप गर्न सक्ने माध्यम चाहिँ गीत सङ्गीत निकाल्दाखेरि त्यो गीत के छ भनेर एकचोटि त्यसको दृश्य पनि र त्यसका शब्दहरू पनि हामीले सुनेर चाहिँ त्यसलाई चलचित्र विकास बोर्डले जसरी चलचित्रलाई सेन्सर गर्छ त्यो काम गर्न सक्यौँ भने हामीले अत्यन्तै राम्रो काम गर्छौँ। त्यो एउटा इतिहास बनाउने काम पनि हुन्छ। त्यसको निम्ति सबैभन्दा अघि हाम्रो कृष्णजीले पनि भन्नुभयो, एउटा इनर्जेटिक पनि हुनुहुन्छ गृहमन्त्रीज्यू। त्यो हुनाले यसलाई चाहिँ एउटा माध्यमबाट जान सक्यो भने यो एउटा पुस्ता मात्रै होइन, यो दशौँ पुस्ता सयौँ पुस्ताले सम्झिने एउटा माध्यम पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इतिहास बनाउने भनेकै यस्तै कुराबाट हो। त्यतातिर ध्यान दिनुभयो भने हामी धेरै आभारी हुन्थ्यौँ भन्ने लाग्छ मलाई। र अरू समग्र कुराहरू आइसकेको छ। यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हामीले दुईवटा गीतलाई चाहिँ हामी सञ्चार माध्यमबाट प्रतिबन्ध लगाएका छौँ। हामी कुनै पनि सञ्चार माध्यममा बजाउँदैनौँ। दुईवटा गीतहरू छन्, त्यो विज्ञप्तिमा पनि हामीसँग विज्ञप्ति छ, त्यो छुट्टै विज्ञप्ति त्यो यहाँ लेखिएको छैन, यो गृहमन्त्रीज्यूले ल्याएको विज्ञप्तिमा छैन। जुन गीतले चाहिँ एकदमै अश्लीलता भित्राइदिएको छ र त्यो दुवै गीतलाई चाहिँ गृहमन्त्रीज्यूको पहलमा अब यहाँ प्रहरी निकायका मुख्य व्यक्तिहरू पनि यहीँ हुनुहुन्छ, कम्तीमा हामी सम्बन्धित डेस्क चलाएर कम्तीमा त्यो गीतहरूका कलाकारलाई बोलाएर सम्झाएर साइबर ब्युरोले अलिकति उहाँहरूमा थोरै चेतना आइदियो भने पनि त्यस्ता गीतहरू रोकिन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ दुईवटा गीत छ, भनिदिनुहोस् त।
दुईवटा गीत छ। यो एउटा चाहिँ कालो गाई भन्ने छ, तर त्यसको गाई कालो टाइटल जति राम्रो छ, गाई कालो त गाई कालै हुन्छ, तर त्यसको भित्री शब्दहरू र त्यसको भिडियो मेकिङ चाहिँ एकदमै अश्लील छ त्यो। र अर्को चाहिँ
त्यो नाम भन्न नै अप्ठ्यारो छ।
अलि अर्को पनि त्यस्तै छ, त्यो एकदमै त्यो गाई बस्तुसँग जोडेर, माया प्रेमसँग जोडेर होइन, त्यो अलिकति सेक्सुअल पार्टहरूसँग जोडेर त्यो सेन्ससहित बनाएको भिडियोहरू छ। हामी त्यसलाई चाहिँ त्यो गीत सुन्नै गाह्रो छ, सुन्न पनि गाह्रो छ, हेर्दा त झन् एकदमै लाजै मर्दो छ होइन। त्यसलाई चाहिँ हामीले आज आम सञ्चार माध्यमले त्यसलाई त्यस्ता गीतलाई चाहिँ प्रश्रय नदिउँ र आम अडियन्सलाई पनि सचेत रहौँ है भनेर एउटा विज्ञप्ति पनि जारी गरेका छौँ। भनेको त्यस्ता गीतहरूलाई अब हामी सेन्सर गर्न सक्यौँ भने त्यो आउँथेन नि त, बाहिरै बाहिरै रोकिन्थ्यो भन्ने थियो। त्यो गीत चाहिँ हामी उपलब्ध गराउँछौँ।
मैले उहाँलाई पनि यहाँ राखेको छु, किनभने उहाँले बुझ्नुपर्ने विषय हो। एकछिन अगाडि हाम्रो राष्ट्रिय दोहोरी प्रतिष्ठानको साथीहरू आएर पनि कुरा राखेर जानुभएको छ। म तपाईँहरूलाई यो मन्त्रालयमा स्वागत गर्न चाहन्छु र म धन्यवाद पनि भन्न चाहन्छु, किनभने यो वास्तवमा सरकारको, राज्यको आफै पनि ध्यान जानुपर्ने, सरोकार राख्नुपर्ने विषयमा तपाईँहरूले आएर जुन सरोकार राखिदिनु भयो, ध्यान आकर्षण गर्नुभयो, त्यसका लागि म तपाईँहरूलाई साँच्चीकै धन्यवाद दिन चाहन्छु। साथीहरूको कुरा पनि मैले सुने, यो तपाईँहरूको ध्यान आकर्षणका बुँदाहरू पनि मैले प्राप्त गरेँ। यो अहिले चाहिँ के भने यो घृणास्पद अभिव्यक्ति भन्छ नि, हेट स्पिच, यो संसारभरिका लागि एउटा ठुलो समस्या भइसक्यो। मानिसले, एकजना व्यक्तिले अर्काका विरुद्धमा भ्रामक, आधारहीन, असत्य, चरित्र हत्या गर्ने विषयहरू सम्प्रेषण गरिदिने सामाजिक सञ्जालमा, डिजिटल मिडियामा, विभिन्न सञ्चार माध्यमहरूमा। अनि व्यक्ति व्यक्तिको मात्रै होइन, कहिलेकाहीँ समाज समाजका बिचमा द्वेष पैदा गरिदिने, अपमानजनक कुराहरू चाहिँ त अभिव्यक्त गरिदिने, घृणा फैलाइदिने, विद्वेष फैलाइदिने, समाज समाजका बिचमा, भूगोल भूगोलका बिचमा, जात जातका बिचमा, विभिन्न वर्ग समुदायका बिचमा त्यस्ता खालका चाहिँ त घृणास्पद अभिव्यक्तिहरू फैलाउने कुराले समाजलाई अत्यन्त ज्यादा विसङ्गति र विकृतितिर लाँदैछ। यो हाम्रा लागि पनि, सरकारका लागि पनि एउटा ठुलो चुनौतीका रूपमा देखा परिसकेका छ। मैले चारवटा कुरालाई अहिले तत्कालको चुनौतीका रूपमा आइडेन्टिफाई गरेका छु। खास गरेर गृह मन्त्रालयले शान्ति सुरक्षाको विषय हेर्ने हो, मुलुकमा संविधान कानुनको कार्यान्वयनको विषयलाई हेर्ने हो, सुशासनको विषयलाई हेर्ने हो, आन्तरिक सुरक्षाको विषयलाई हेर्ने हो र अपराधको नियन्त्रण गर्ने हो। अपराध घटित भयो भने त्यसको अनुसन्धान गरेर कारवाही गर्ने हो, विपद व्यवस्थापन गर्ने हो। त्यसका सँगसँगै अहिले तत्काल देखिएका चारवटा चुनौतीमा एउटा लागु औषध ठुलो चुनौतीको रूपमा देखिया छ, एउटा सडक दुर्घटना ठुलो चुनौतीका रूपमा देखिया छ, अर्को आत्महत्या। एक दिनमा देशमा 17 जना मानिस औसतमा आत्महत्या गरिरहेका छ। एक दिनमा 7 जना मान्छे सडक दुर्घटनामा मृत्यु भइरहेका छ। लागु औषध, सडक दुर्घटना, आत्महत्या र त्यसपछि मैले भनेको छु यो साइबर क्राइम।
यी चारवटा कुरा अहिले अत्यन्त ठुलो समस्याका रूपमा देखिया छन्। अब यहाँहरूको कुरा मैले प्राप्त गरेँ, यसमध्ये के कुरा अरू मन्त्रालयसँग सम्बन्धित छन्, जस्तो 1, 2, 3 का विषयहरू अत्यन्त महत्त्वपूर्ण छन्, किनभने हामी सिनेमालाई सेन्सर गर्छौँ अनि सिनेमा सेन्सर गर्दा गीत किन सेन्सर नगर्ने है? त्यसो भएको हुनाले यो महत्त्वपूर्ण कुरा छ। तर यो चाहिँ त विषय सञ्चार मन्त्रालयसँग सम्बन्धित छ अथवा यो चाहिँ त संस्कृति मन्त्रालयसँग पनि यसलाई छलफल गरेर हेर्नु पर्ला, सेन्सर बोर्ड गठन गर्ने अथवा यो के अरे यो सामाजिक सञ्जालहरू युट्युब लगायतका प्लेटफर्महरूलाई चाहिँ त्यहाँबाट सार्वजनिक हुने गीतहरूको नियमन गर्ने, यी कुराहरू चाहिँ त केही कानुनहरू पनि हामी बनाउने क्रममा छौँ। केही कुराहरू जस्तो 4, 5, 6, 7 नम्बरका बुँदाहरू प्रत्यक्ष मेरो मन्त्रालयसँग हामीसँग जोडेका छन्। त्यसो भए हुनाले मैले अघि पनि भनिहालेँ, यहाँ डिआई साहब आउनुभएको छ, मैले उहाँलाई पनि बोल्ने मौका किन नदिएको भने उहाँले अघि बोलिसक्नुभयो, विषयवस्तु बुझिसक्नुभयो। अघि राष्ट्रिय लोक के अरे दोहोरी प्रतिष्ठानको साथीहरूका कुरा सुनेर उहाँले आफ्नो कुरा गरिसक्नुभयो। अहिले हामीले तत्काल के पनि गरेका छौँ भने कुनै पनि यस्ता खालका गीत, अघि नै दुईटा गीतको तपाईँहरूले कुरा गर्नुभयो, त्यसैबाट हामी सुरु गरौँ र कुनै पनि गीत, कुनै पनि यस्तो चाहिँ त सामग्री कुनै पनि माध्यमबाट प्रसार प्रसार गरिएको छ भने तपाईँहरूले साइबर ब्युरोलाई जानकारी गराइदिनुहोस्। त्यो त फेरि चाहिन्छ, किनभने लोकतन्त्रमा अपराध भयो भने अपराधको अनुसन्धान पनि कानुन बमोजिम हुन्छ, कारवाही पनि कानुन बमोजिम हुन्छ। कानुनभन्दा बाहिर गएर त कारवाही र अनुसन्धान पनि गर्न पाइँदैन। त्यसकारण तपाईँहरूले आफ्नै संस्थाकै नाममा लेखेर दिए पनि भयो, व्यक्तिगत रूपले आफूले लेखेर दिए पनि भयो, दिनु। मैले अघि नै हाम्रो सल्लाह भइसकेको छ, साइबर ब्युरोमा हामी एउटा सानो सेल टाइपको बनाइदिन्छौँ। अब तपाईँहरूको दिनदिनै डिआइजी साहबसँग सम्पर्क भेट हुँदैन, उहाँको धेरै कामहरू हुन्छ। उहाँले एकजना अफिसर तोकिदिनुहुन्छ, कुनै अफिसर जसलाई फोकल पर्सनका रूपमा तोक्नुहुन्छ, उनले चाहिँ त यही गीतहरू, सङ्गीतहरू, यी विषयहरू चाहिँ त को प्रचार प्रसारमा अश्लीलता भयो, अपमानजनक व्यवहार भयो, घृणास्पद अभिव्यक्तिहरू भए भने तपाईँले त्यो फोकल पर्सन उहाँले बताइदिनुहुन्छ, त्यो फोकल पर्सनसँग सम्पर्क गर्नु चाहिँ त साइबर ब्युरोले यसमा एक्सन गर्छ। हामी एक्सन गर्छौँ, यो मेरो प्रतिबद्धता हो, सरकारकै प्रतिबद्धता हो। तपाईँहरूले जे कुरा भन्नुभएको छ त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। तपाईँ अघि उहाँलाई पनि भन्नुभएको छ, ती अफिसर भनिदिनु उहाँहरूलाई, त्यो अफिसरलाई उहाँहरूले सम्पर्क गर्नुहुन्छ र त्यो अफिसरलाई इमिडिएट त्यो कुरा हेर्ने, कहाँनिर त्यसको अश्लीलता, घृणास्पद अभिव्यक्ति, अपमानजनक कुराहरू के छ कसो छ त्यो हेरेर चाहिँ त हामीले बोलाएर सम्झाइ बुझाइ गरेर हटाउन लाउने हो कि नसिहत दिने हो कि अथवा अलिक गम्भीर प्रकृतिको छ र चाहिँ त कुनै हालतले मानेन भने कारवाही गर्ने हो। यो सबै कुरा गर्ने गरेर हामी अगाडि बढ्छौँ। तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको टिम भर्खरै गृहमन्त्रीलाई विज्ञप्ति अर्थात् ध्यानाकर्षण पत्र बुझाएर आएको छ र गृहमन्त्रीज्यूले त्यो तपाईँहरूले विज्ञप्ति निकालेको अर्थात् लोक सञ्चारकर्मी नेपालले निकालेको विज्ञप्ति अनुसार दुवै गीतलाई र गीतका कलाकारहरूलाई साइबर ब्युरोमा ल्याउनका लागि अनुरोध पनि गरेको छ। अब यो हिसाबले तपाईँहरू जाउँ, अध्यक्षज्यू के के भयो आज?
धन्यवाद। सबैभन्दा पहिला आज राष्ट्रिय लोकसञ्चार नेपालको सिङ्गो टिमले चाहिँ माननीय गृहमन्त्रीज्यूसँग यो गृह मन्त्रालयमा भेटवार्ता गरेको छ र भेटवार्तापछि चाहिँ पछिल्लो समय जुन खालका विकृति विसङ्गतिहरू नेपाली लोकदोहोरीको क्षेत्रमा देखिएका छन्, चाडबाडको नाममा आउने गीत सङ्गीत भनेको चाहिँ एउटा वेदनामा अथवा छोरीचेलीको चाहिँ अवस्था के छ सन्देश हुनुपर्ने खालमा चाहिँ अब अहिले यता र उता गरेको त भन्न नै मलाई अप्ठ्यारो लाग्छ।
सन्देशमा।
ती खालका गीत आइसकेपछि हामीले केही दिन अगाडि एउटा विज्ञप्ति जारी गरौँ र त्यो विज्ञप्ति जारी गर्दा पनि यहाँ चाहिँ उनीहरूले नटेरिसकेपछि आज हामी बाध्य भएर गृह मन्त्रालय आएका छौँ र मन्त्रीज्यूले निर्देश पनि दिइसक्नु भएको छ साइबर ब्युरोलाई। उहाँले भनिसक्नु भएको छ कि तपाईँहरूले उजुरी दिइसकेपछि हामी ती गीतका स्रष्टा र सर्जक र कलाकारलाई बोलाएर हाम्रो तर्फबाट के गर्न सकिन्छौँ, गृहको तर्फबाट हामी कुनै पनि कदम बाँकी राख्ने छैनौँ, ती सबैमा हामी कारबाही अगाडि बढाउँछौँ भन्नुभएको छ। त्यसैले आजै हामीले चाहिँ दुईवटा गीतहरूलाई प्रतिबन्ध लगाइसकेका छौँ। विज्ञप्ति सञ्चारकर्मी नेपालले जारी गरिसकेको छ र भोलिका दिनहरूमा हामीले केही हदसम्म म सचेत गराउने, सञ्चार नेपालले फोन गर्ने भन्ने खालका कुराहरू चाहिँ गरिरहेका छौँ र त्यो गर्दै गर्दा पनि उहाँहरूले चेत आएन र उहाँहरूले अझै पनि त्यो खालका गतिविधिहरू गरिरहनु भयो भने हामी बकाइदा रूपमा चाहिँ राष्ट्रिय लोकसञ्चार नेपालको लेटर हेडमा बकाइदा लेखेर यी यी खालका गीत सङ्गीत र यी कलाकारले चाहिँ नेपाली लोकदोहोरीको क्षेत्रलाई विकृतितर्फ लागे, अश्लीलतातर्फ लगे, समाज अथवा परिवार बसेर हेर्न नसक्ने बनाइसकेको अवस्थामा हामी तत्काल ती गीत सङ्गीतहरूलाई चाहिँ अब कारबाहीमा अथवा कारबाहीको दायरामा ल्याउनेमा हामी चाहिँ गृहमन्त्रीज्यूले जुन आश्वासन दिनुभएको छ त्यो आश्वासन मात्र नभएर उहाँले चाहिँ साइबर ब्युरोका प्रमुख डिआइजीलाई नै बोलाएर चाहिँ उहाँले ती खालका चाहिँ निर्देशन दिनुभएको छ। त्यसैले हामी आशावादी छौँ, आजैबाट ती कुराहरू चाहिँ अगाडि बढ्नेछ र हामी कारवाही गर्नेछौँ।
भनेको तपाईँहरू कारबाहीको लागि पत्र काट्न तयार हुनुहुन्छ?
हामी पत्र काट्न तयार छौँ र तपाईँ सचिवजी हुनुहुन्छ, तपाईँले केही दिन अगाडि नै फोन गरेर चाहिँ यहाँले जुन खालका कुराहरू राख्नु भएको थियो, जुन सर्जक र स्रष्टाले चाहिँ फोन काट्ने फेरि सम्पर्कमा नआउने थियो भने अब हामीले होइन निकायले चाहिँ उहाँहरूलाई सम्पर्कमा ल्याउँछ।
अब म पहिला सल्लाहकारज्यूसँग बुझ्छु, त्यसपछि संस्थापक र निवर्तमानसँग जोडिन्छु। कृष्ण दाई, अब तपाईँ संस्थाको सल्लाहकार भएको नाताले पनि गृहमन्त्रीसँग तपाईँको पनि माग यही छ कि किनकि इन्द्रेणीले संस्कृति जोगाउनका लागि निरन्तर भूमिका खेलिरहेको छ, तर गीत चल्दैन।
एउटा मेन कुरो आजभित्र भएको कुरा, सबैभन्दा प्रमुख कुरो हामीले जुगदेखि पहिलेदेखि भन्दै आएको कुरा, गीत सङ्गीत सेन्सर बोर्ड चाहियो। सेन्सर बोर्ड भइदिएको भए आज यी समस्या आउँथेनन्। हरेक मान्छेले जस्तो पनि खालको सिर्जना पनि लिएर समाजमा जस्ता खालका विकृति विसङ्गति ल्याउन लागे। एक नम्बर हामीले गृहमन्त्रीलाई सेन्सर बोर्ड तत्काल चाहियो। यो मात्र होइन कि पहिलादेखि सञ्चार मन्त्रालयदेखि पर्यटन संस्कृति मन्त्रालयदेखि हामीले बार बार राख्दै आएका छौँ सेन्सर बोर्ड। अब अहिले यी रैथाने मौलिक संस्कृतिका कुराहरू आउँदा अब किनभने मान्छेलाई के कारबाहीको पनि हो छैन, राम्रो पुरस्कारको पनि छैन, राम्रो नराम्रो भन्ने छुट्याउने अवस्था छैन। त्यस कारण गर्ने मान्छेहरूले त यस्तै गरे होला भनेर त्यस्तै खालकाले गर्न लागे। त्यस कारण कारबाहीको दायरा भएन भने रोक्ने खालको आधार मजबुत सेन्सर बोर्ड बनेन भने त मान्छेहरू खराब भएर त्यसलाई पक्रिन भन्दा खराबै नहुनका लागि हामीले पहिलो पहल त त्यहाँनिर चाल्ने हो, मान्छेलाई नराम्रो बन्नै दिने होइन। अब यो भइसकेपछि अहिले जुन लोक सञ्चारकर्मी नेपालको अध्यक्षज्यूले, अब तपाईँ सचिवज्यूले, पूर्व संस्थापक अध्यक्षज्यूले, सबैले जुन पूर्व अध्यक्षज्यू लगायतले जुन गृहमन्त्रीलाई हामीले कुरा राख्यौँ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पनि गेटबाटै आफ्ना यही कुरा राखेर जानुभयो। र यो के हो त भन्दाखेरि यो मात्र होइन, यो तिज आयो, हामी तिजको बारेमा हुन्छ, फेरि तिज पछाडि अर्को आउला, अर्कोको बारेमा यस्तै हामीले मुद्दा उठाउँदै अर्को बारेमा अर्कोलाई रोग भन्दै यो कति हिँडिराख्ने, कति भनिराख्ने, योभन्दा तत्काल सेन्सर बोर्ड चाहियो। यस्ता 10-12 जना जसले नराम्रो गर्छ उसलाई कारबाही राज्यले गर्यो भने ओहो कारबाहीमा परिणत भयो भने अर्काले गर्दै गर्दैन, यस्तो खालको माहौल आओस् भनेर जुन लोक सञ्चारकर्मी नेपाल अहिले मात्र होइन सधैँ आफ्नो आवाज उठाइराखेको छ।
गर्दै गर्दैन।
तपाईँहरू भन्नुहोस् त 17 वर्ष त इन्द्रेणी लाग्यो प्रत्येक दिन भनेपछि त्यतिखेरैबाट चन्द्रमणि सर यहाँहरू सबै, मैले इन्द्रेणी चलाउनुभन्दा पहिला आर्मी छँदै मैले आर्मीको कार्यक्रम चलाउँदै यहाँहरूले लोकगीतका कार्यक्रम चलाइराख्नुहुन्थ्यो। मेरै यो एभ्रिडे 17 वर्ष पुग्यो भनेपछिमा हामीले जहिले पनि गीत सङ्गीत मात्र होइन समाजलाई सभ्य बनाउन, म त अझ भन्छु फेसबुक पनि दर्ता गर्नुपर्छ भन्छु, आइडी पनि दर्ता गर्नुपर्छ भन्छु। मैले ल्याएर यहाँ हालिसकेको हुन्छ, मेरो नामबाट अर्को च्याट्ट काटेर अर्कालाई हालिसक्छ, ऊ गर्छ केही न केही। ल भन्नुहोस् त। अनि यसो हेऱ्यो फेसबुकमा आफ्नो नाम छ, अनि विकृति आयो भने त्यसले स्वाट्ट सेयर गर्छ। यस्ता खालका विकृति र विसङ्गति हटाउने खालको एउटा गतिलो प्रभावकारी सकभर त फेसबुकै नेपालमा दर्ता, यी सबै चिज दर्ता हुने खालको राज्य मजबुत भएर आओस् भन्ने हाम्रो गृहमन्त्रीज्यूलाई सुझाव सल्लाह रह्यो, हाम्रो आग्रह रह्यो र त्यो ज्ञापन पत्रमा पनि त्यही छ। मलाई विश्वास छ लोक सञ्चारकर्मी नेपालले सदा चालिराखेको छ पाइला, अहिले पनि पाइला चालिराखेको छ। कसैप्रति हाम्रो कलाकारलाई दुश्मनी गर्नु होइन, सबैले राम्रो गरौँ नराम्रो नगरौँ भनेर मात्र त्यही हो।
ओके, अब संस्थापकज्यू तपाईँ आफै पनि यहाँ आउनुभयो। आज तपाईँहरू भनौँ यो सिङ्गो टिम राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल यो कठोर कदम चाल्न बाध्य भएको छ, किनकि परिस्थिति यस्तो बनिदियो कि राम्रा गीत आइदियोस् भन्यो, ठ्याक्कै तिज आउँदाखेरि एउटा न एउटा उल्फटाङ गीत आइदिइहाल्छ। यो पटक दुईवटा आयो, अझै आउन तयारी छ, स्टुडियोले पनि रोक्न सक्दैन, कलाकारहरूले पनि रोक्न सक्दैन। अब साँच्चै प्रहरीमै जानुपर्ने, साइबर ब्युरोमै जानुपर्ने अवस्था लोक सञ्चारकर्मीलाई आएकै हो।
धन्यवाद। पक्कै पनि अहिले पोहोर साल पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले केही गीतहरूमाथि बन्देज प्रतिबन्ध गरेकै थियो र ती गीतलाई धेरै सञ्चार माध्यमबाट साथ दिनुभयो, बजाउनु भएन अथवा ती गीतका बारेमा समाचारहरू सम्प्रेषण गर्नु भएन।
प्रतिबन्ध लगायो।
र राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले अहिले मात्र फेरि दुईवटा गीतलाई, अरू गीतहरू आउँदै गर्लान्, दुईवटा गीतलाई चाहिँ प्रतिबन्ध लगाइसकेको छ। र आज हामीले गृहमन्त्रीज्यूलाई भेट्दै गर्दाखेरि उहाँले अहिले जुन दुईवटा गीतहरूका विषय लगायत चाहिँ हामीले उठाएका सबै विषयमा अत्यन्तै सकारात्मक कुराहरू आएको छ। वास्तवमा यो देशमा मौलिक लोक संस्कृति तथा गीत सङ्गीत विकास बोर्ड एउटा जरुरी छ। किन जरुरी छ भने यी चिजलाई न चलचित्र विकास बोर्डले हेर्न सक्यो, न नेपाल प्रज्ञा प्रतिष्ठानले हेर्न सक्यो, न राष्ट्रिय नाचघरले हेर्न सक्यो, न सङ्गीत नाट्य प्रतिष्ठानले हेर्यो। थुप्रै हुँदा हुँदै पनि यो गीत सङ्गीतका विषयमा चाहिँ हेर्न नसकेको कारणले गर्दाखेरि यो हामीले मौलिक लोक गीत सङ्गीत विकास बोर्ड चाहिँ हामीलाई चाहिन्छ भन्ने चाहिँ हामीले एउटा माग राख्यौँ। त्यसप्रति अत्यन्तै सकारात्मक पायौँ। र अहिले तत्काललाई चाहिँ यो विषयलाई लिएर हामी संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग पनि हामी यो विषयमा हामी कुरा राख्नेछौँ। योभन्दा अगाडि पनि हामीले धेरैपल्ट कुरा राखेका थियौँ, चाहे सञ्चार मन्त्रालयसँग होस्, चाहे संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग होस्, हामीले कुरा राखेका थियौँ। र यसपालि पनि हामीले यो विषयमा कुरा राख्नेछौँ। र विशेष गरेर तत्काल समाजमा द्वेष फैलाउने खालको अथवा चाहिँ घृणा फैलाउने खालको अथवा एकअर्कालाई चरित्र हत्या गर्ने खालका यी चिजहरूका लागि अब राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले आफ्नो लेटर हेडमा साइबर ब्युरोमा गएर उजुरी दिनुपर्छ।
चरित्र हत्या गर्ने।
र ती गीतहरू जुन गीत अत्यन्तै जम्मा यो अहिले यो डलरको खेती होइन, सामान्य तपाईँको के भन्दाखेरि चाहिँ मान्छेले हेर्छन् र चाहिँ दुई पैसा झर्छ भन्ने मात्र ध्यान नभएको छ। समाज कता जाँदैछ, हाम्रो कला संस्कृति के हो अथवा हामीले गर्नुपर्ने के हो भन्ने ध्यानै छैन। त्यो कारणले गर्दाखेरि त्यो पुनः ट्र्याकमा ल्याउनका लागि गृहमन्त्रीज्यूले र साइबर ब्युरोको प्रमुखज्यूले पनि चाहिँ अत्यन्तै सकारात्मक कुरा गर्नुभएको छ। यो राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको जुन टिमले अहिलेको समिति जुन एउटा राम्रो काम गरेको छ, म त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर चाहिँ श्रोता दर्शकहरूले पनि यो विषयमा ख्याल राख्नु परेको कि अब अनेक भनेर चाहिँ तिनै सेयर गर्ने, तिनै हेर्ने होइन, यहाँ त धेरै कुराहरू छ कि तपाईँ गाली गर्यो गाली गर्यो गाली गर्यो गाली गर्यो, भोट पनि तिनै मान्छेलाई हाल्छन् यो मुलुकमा नागरिकले। गाली गर्यो गाली गर्यो गर्यो फेरि त्यही हाल्छन् होइन, त्यही सेयर गर्छन्, भित्रभित्रै सेयर गर्ने चलन छ। त्यसरी चाहिँ हुँदैन। समाज परिवर्तन गर्छु भन्ने त्यसपछि फेरि तिनै कुरामा चाहिँ रमाउने गऱ्यो भने हुँदैन। त्यो कारणले गर्दा तपाईँ हामी सबै सुध्रिन जरुरी छ भन्ने मलाई लाग्छ।
ओके, अब म निवर्तमानसँग अन्तिममा थोरै के सोध्छु र हामी बिदा पनि हुन्छौँ।
धन्यवाद।
अब तपाईँहरू भनौँ न यो सिङ्गो टिम यसरी निर्मम रूपमा चाहिँ लाग्नुपर्ने परिस्थिति फेरि बनेको छ। तपाईँ अध्यक्ष हुँदाखेरि पनि संस्थाले यो खालको कदम चाल्नै पर्यो र आज पनि भनेको यो 17-18 वर्ष होइन कि यो वर्षौँदेखि यो लडाइँ लडिरहनु परेको छ। अब के गर्ने, कसरी अगाडि बढ्ने, यो के अब साइबर ब्युरोमा तपाईँहरू या संस्था जानुपर्ने अवस्था बनेको हो?
धेरै धेरै धन्यवाद यहाँलाई। सबैभन्दा पहिला त सबैलाई नमस्कार भन्छु म। यो एउटा विडम्बना भन्नुपर्छ, गृह मन्त्रालयको प्राङ्गणमा आएर हामीले नेपाली लोकगीत सङ्गीतको संरक्षण सम्वर्धनको लागि, हाम्रो मौलिकता, हाम्रो माटोको रक्षाको लागि, हाम्रो कला संस्कृतिको चाहिँ बचाउका लागि यसरी आवाज उठाउनु पर्ने यो अवस्था नआइदिएको भए हामीलाई वास्तवमा धेरै राम्रो हुन्थ्यो होला। तर एउटा दुर्भाग्य भन्नुपर्छ, राष्ट्रिय लोकसञ्चारकर्मी नेपालमा गोविन्द गिरी अध्यक्ष हुँदा, म आफै अध्यक्ष हुँदा र आज चन्द्रमणि गौतम अध्यक्ष हुँदै गर्दाखेरि हामीले धेरैवटा तीजका सन्दर्भमा अथवा धेरैवटा चाडपर्व लक्षित गीत सङ्गीतका बारेमा चाहिँ हामीले आवाजहरू बारम्बार उठायौँ र धेरै गीत सङ्गीतलाई हामीले त्यतिखेर चाहिँ प्रसारणमा रोक पनि लगाउँदै आयौँ। तर समय परिवर्तन हुँदै जाँदाखेरि आज हामीले चाहेर पनि रोक्न नसकिने कतिपय अवस्थाहरूको सिर्जना भइसकेको छ। तर पनि राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले संस्थागत रूपमा यो वर्षको तीजलाई भनेर लक्षित गरेर लिएर आएका दुईवटा गीत सङ्गीतलाई संस्थागत रूपमा अहिले पनि प्रतिबन्ध लगाइरहँदाखेरि आज हाम्रो यहाँ आउनुको मूल उद्देश्य, मूल ध्येय के हो भने गीत सङ्गीत त अब यो वा त्यो नाममा सबैतिरबाट छिर्ने भए, कुन कुन माध्यमबाट आउने भए। अघि चाहिँ हाम्रा साथीहरूले पनि भन्नुभयो, हामीले भित्र गृह मन्त्रालयमा मन्त्रीज्यूसँग पनि भन्यौँ, अहिले चाहिँ पछिल्लो समय व्यवसायको नाममा पनि चाहिँ गीत सङ्गीतहरू आइरहेका छन्। एउटा गीत बनाउँदाखेरि त्यहाँबाट कति रुपियाँ कमाउन सकिन्छ, जबकि हाम्रो संस्कृतिलाई बेचेर, संस्कृतिलाई चाहिँ मानमर्दन गरेर, हाम्रो माटोलाई नै चाहिँ बिगारेर पैसा कमाउँदाखेरि वास्तवमा त्यसमा कति चाहिँ हामीलाई सन्तुष्टि प्राप्त हुन्छ, त्यो कलाकारहरूले साँच्चै बुझ्नुपर्ने एउटा आवश्यक छ भन्ने लाग्छ। र यहाँ पनि हामीले कुरा गऱ्यौँ, म आफैले पनि धेरैचोटि साथीहरूले पनि आवाज उठाइरहनु भएको विषय के हो भने अब यो वा त्यो नाममा हामीले चाहिँ यसरी रोक्ने कुरा, एकातिरबाट आउँदै गर्दाखेरि त्यसलाई संयमित हुने कुरा, हामीले चाहिँ गीत सङ्गीतमा देखिएका विकृतिहरूलाई चाहे त्यो संस्थागत होस् चाहे व्यक्तिगत रूपमा होस् त्यसरी लगेर चाहिँ आज पनि हामीले चाहिँ यहाँ डिआइजी साहबसँग भेट्यौँ, उहाँले चाहिँ एसपी साहबलाई हामीलाई चाहिँ उहाँसँग सम्पर्क गर्नुहोस् थप कुराकानीको लागि पनि भन्नुभएको छ। भनाइको मतलब हो
जस्तो यहाँ म जोडिहालेँ, प्रतिबन्ध लगाउने चाहिँ काम भयो तर डिलिट भएको छैन नि त अघिल्ला पटकका गीतहरू। यो डिलिट हुन्छ कि हुँदैन भन्ने प्रश्न आम जनमानसले सोध्यो, किनकि अब त तपाईँहरू डिलिटका लागि नै प्रक्रियामा जानुहोस् भनेर गृहमन्त्रीजीले त ठाडो निर्देशन दिइसक्नुभयो।
अब यो पहिला कुरा यो पहल गर्ने जुन साथीहरू र खास गरिकन राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको यो टिमलाई त म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्छु, किनभने हिजो र आज धेरै कुराहरू परिवर्तन भइसकेको छ। आज के छ भने प्रविधिको विकासक्रमसँगै हामी फेसबुक, युट्युब अथवा यी माध्यमहरूमा बढी अभ्यस्त छौँ। त्यसले गर्दाखेरि चाहिँ यो कुरा आज जसरी उच्छृङ्खल बन्दै गएको छ यसलाई रोक्ने त हामीसँग अरू कुनै निकाय भएन। त्यो भएपछि कम्तीमा साइबर ब्युरोमा गएर हामीले उजुरी गरेको आधारमा त्यो गीत के छ, छाडा छ अथवा त्यो चाहिँ साँच्चै भड्काउवाला छ भने त्यो कलाकारलाई पनिसमेन्ट दिने कुरा, त्यसपछि गएर साँच्चै उहाँहरूले अपराधै गर्नुभएको ठहरिन्छ भने उहाँले कानुन बमोजिम कारबाहीसम्म भोग्ने कुरा त हामीलाई त्यतिखेर गृहमन्त्रीज्यूले पनि गरिसक्नुभयो, हामीले स्वयं डिआइजी साहबसँग पनि कुराकानी गरिसक्यौँ। त्यो हुनाले अब यो त एउटा नयाँ अभ्यास हो, यसको लागि त गृह मन्त्रालयलाई हामी विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तर यो मात्र पूर्ण होइन, पूर्णताको लागि चाहिँ अब के गर्नुपर्छ भने नेपाल सरकारले चाहे सञ्चार मन्त्रालय होस्, चाहे संस्कृति मन्त्रालय होस्, चाहे गृह मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयसँगै पनि हामी गएर हामीले हुन त पटक पटक पनि यो कुराहरू संस्थागत रूपमा धेरै सङ्घ संस्थासँग मिलेर पनि आवाजहरू उठाइरहेको हो। जब नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन अथवा नेपाली गीत सङ्गीतमा मौलिकता, छाडापनको चाहिँ अन्त्य गर्नका लागि भनेको जसरी चलचित्र विकास बोर्ड अथवा अरू विभिन्न निकायहरू छ जसले सेन्सर गरेर त्यो कुरालाई चाहिँ पास गर्छ, जसले गर्दाखेरि चाहिँ यति समय उमेरसम्मकाले हेर्न मिल्ने भन्ने सम्मका पनि त सर्टिफिकेटहरू पाइरहेको हामीले देखेका छौँ भने नेपाली गीत सङ्गीत भनेको हाम्रो मौलिकतासँग जोडिएको कुरा हो। यसको लागि सेन्सर बोर्ड अथवा चाहिँ एउटा चाहिँ यो गठन नभएसम्म नेपाली गीत सङ्गीतको विकृति यसरी चाहिँ अब रोकिने कुरा त रोकिन्छ। अब किन रोकिन्छ भने अब यो डिलिट भयो, भोलि कलाकारहरूले ल्याउने आँट गर्न सक्दैनन्, अरूले कसैले चाहिँ त्यसलाई भड्काउवाला गीत ल्याउन खोज्यो भने एहे मैले नहुने रहेछ है भन्ने कुराको सूचना त हामीले गरेको यो प्रयास नै काफी हुन्छ। तर दीर्घकालीन प्रयासको लागि चाहिँ यो प्रयासमा थप राज्यले एउटा निकाय बनाइदियो भने त्यसले मजबुत गर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
अन्तिममा वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, जाँदा जाँदै अब तपाईँहरूको यो पहल भनौँ न, यो सिङ्गो टिमको पहलले एक खालको सन्देश त गइसकेको छ। राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले चालेको कदमले भोलि ती दुईवटा गीत डिलिट हुन्छ?
पहिलो त सबैलाई नमस्कार छ। आज गृहमन्त्रीज्यूसँग भेटघाट सौहार्दपूर्ण वातावरणमा भयो, बडो रमाइलो पनि लाग्यो। उहाँले रेस्पोन्स लिनुभयो, यो साइबर ब्युरोको प्रमुखलाई पनि आदेश दिनुभयो यस्ता विकृतिजन्य कन्टेन्टहरूलाई चाहिँ तुरुन्तै डिलिट गर्न लगाउने, तर किटानी जाहेरी चाहिँ दिनुपर्ने भन्ने कुरा राख्नुभएको छ। यो तीजको गीतलाई मात्रै मध्यनजर नगरिकन समग्र गीतलाई मध्यनजर गरेर यसरी गीत सङ्गीतहरूमा आएका विकृति विसङ्गतिहरू अथवा छायाङ्कनमा देखेका विकृति विसङ्गतिहरू चाहिँ निराकरण गर्दै जाने अथवा सेन्सर गर्दै जाने हो भनेदेखि गीत सङ्गीतले पनि एउटा प्रारूप लिन्छ, यो समाजमा पाच्य रूपमा जान्छ र कमाउनेहरूले पनि राम्रोसँगले कमाउन सक्छन् र गीत सङ्गीतलाई बचाउन पनि सक्छन्। अब यी कुरालाई हिडनको रूपमा र भित्री रूपमा रहस्यमय रूपमा चाहिँ यसलाई चलाउँदै जाने विकृति विसङ्गतिहरूलाई चाहिँ निराकरण गर्नप्रति नलाग्ने हो भनेदेखि गृहमन्त्रीज्यूले भनेर मात्रै पनि हुँदैन, एउटा नियमन निकाय बनाउनै पर्छ भन्ने कुरामा हाम्रो माग हो। त्यो चाहिँ सरकारले सुनिदियोस्। अबको कदम भनेको यहाँ सुनवाई भएन, गृह मन्त्रालयमा हाम्रो पूर्ण रूपमा सुनवाईको कार्यान्वयन हुन सकेन भने प्रधानमन्त्री तहसम्म पनि हामी जानुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
ल, हामी यति बेला गृह मन्त्रालयमा छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको एउटा टिम आइपुगेर अहिले गृह मन्त्रालयमा गृहमन्त्रीज्यूलाई पछिल्लो समयको गीत सङ्गीतमा भइरहेको विकृति विसङ्गति विरुद्ध ध्यान आकर्षण गर्दै आश्वासन राम्रै दिनुभएको छ मन्त्रीज्यूले। थप के के भइरहेको छ चर्चा हामी कुराकानी गर्छौँ। प्रतिष्ठान अध्यक्ष रिता थापा मगर हुनुहुन्छ। रिताजी, अब योभन्दा अगाडि प्रतिष्ठानले बार बार विज्ञप्ति निकालेको पनि छ, विभिन्न मन्त्रीहरू भेटेको पनि छ, विभिन्न मन्त्रालय धाएको पनि छ। यो पटक के हुन्छ, आश्वासन के भयो, फेरि त्यस्तै देखिरहनु भएको छ कि अहिले फरक पाउनु?
तपाईँले क्वेसन मलाई यो क्वेसन गरे पनि हजुरले भित्र चाहिँ भिडियो खिचिसक्नु भएको छ होइन, मन्त्रीजीले के भन्नुभएको छ, डिआइजीले के भन्नुभएको छ, एआइजीले के भन्नुभएको छ भन्ने कुरा तपाईँको क्यामेरामा कैद छ, त्यो पनि सबै देखाइदिनु होला होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भनिराख्नु भएको छ भने लोकसङ्गीत दोहोरी प्रेमी ले चाहिँ के भन्नुभएको छ भने दोहोरी गीत प्रतिष्ठानले यस्तो खालको विकृति आइरहँदाखेरि किन कानमा तेल हालेर बस्यो, कता गयो अध्यक्ष, महासचिव कहाँ गयो होइन, गीत सङ्गीतमा लागेकाहरू कता हो के हो भन्ने खालको क्वेसनहरू गरिराख्दाखेरि हाम्रो संस्था भनेको चाहिँ कुनै पनि अधिकार प्राप्त निकाय होइन हाम्रो।
हाम्रो एउटा सामाजिक संस्था हो, हामीले कुनै पनि कसैलाई पनि कारबाही गर्न सक्दैनौँ। हामीले त मात्रै यति हो आग्रह गर्छौँ कि हाम्रो क्षेत्र बिग्रिनु हुँदैन, हामीले चाहिँ यस्तो विकृति विसङ्गति चाहिँ यो उच्छृङ्खलता पस्किनु हुँदैन भनेर एउटा आग्रह गर्ने एउटा दोहोरी गीत प्रतिष्ठान नेपाल संस्था हो। अति भइसकेपछि सक्दै नसकेपछि कानुनले केही गरेको छैन अथवा राज्यले केही गरेको छैन, तिमीहरूले के गर्छौ भनेर फेरि हामीमाथि नै त्यस्ता खालका साथीहरू चाहिँ हामीमाथि नै हामीसँगै च्यालेन्ज गर्नुभएको हुनाले हामीले राज्यलाई झकझकाउन आएको हो। अब यो पटक पटक आइराखेको हो। 65 सालदेखि यहाँ अगाडि हुनुहुन्छ आदरणीय बद्री पङ्गेनी दाई। बद्री पङ्गेनी दाईको पछि पछि लागेर हामी पनि 65-70 जना बोकेर आएकै हो। अहिले अब म अध्यक्ष हुँदै गर्दाखेरि साथीहरू बोकेर म पनि आइराखेको छु। र अब बद्री दाईले अघि भन्नुभएको थियो अहिलेसम्मको आश्वासनभन्दा आज अलिक फरक छ भन्नुभएको छ। अब कार्यान्वयन कति हुन्छ आशा चाहिँ गरेका छौँ।
अब पूर्व अध्यक्ष बद्री पङ्गेनीज्यूलाई मन्त्रीज्यूले राम्रोसँग भन्नुभएको थियो, मेरो नाम पछाडि काम गरेन भन्ने मन्त्रीमा नआओस् भन्ने हिसाबले काम गर्नु भन्नुभएको थियो होइन। तपाईँ योभन्दा अगाडि कति पटक आउनुभएछ यसै गरी यस्तै खालका काम विभिन्न मन्त्रीसँग पुग्दा?
होइन, त्यो त गन्ती नै छैन। सबै गृहमन्त्रीजीहरूलाई हामीले यस विषयमा हामीले भेट्यौँ। कलाकारको समस्याहरू, केही हक अधिकारका कुराहरू लिएर हामीले सबै गृहमन्त्रीहरूलाई, सबै सरकार प्रमुखहरूलाई, अहिले त गएको छैन, नत्र सबै सरकार प्रमुख अर्थात् सम्बन्धित निकाय पक्षलाई हामीले भेट्यौँ। तर यो चाहिँ यो भेटघाट भनेको यो कसैको व्यक्ति विशेष को विरुद्धको भेटघाट चाहिँ होइन, यो समग्र प्रवृत्ति विरुद्धको चाहिँ भेटघाट हो। यो चाहिँ हाम्रो चाहिँ गृहमन्त्रीज्यूलाई अनुरोध हो। हामी विसङ्गति विकृति विसङ्गतिका कुराहरू मात्रै होइनन्, आम चाहिँ कलाकारहरूको र कला क्षेत्रभित्रको चाहिँ समस्याका समाधानहरूको विषयमा पनि हामीले कुराहरू राख्यौँ। जस्तो अब तपाईँले भन्नुभयो नि सबै गृहमन्त्रीले भेट्यौँ, जस्तो अब पोहोर साल हो कि कति बेला, पोहोर साल हो, हामी अब माननीय रवि लामिछानेज्यूलाई भेटिएको थियो।
पोहोर पोहोर पोहोर
उहाँसँग पनि ठ्याक्कै यस्तै नै भएको थियो। उहाँसँग अलिकति छुट्टै पनि कुरा गर्न पाएको थिएँ, उहाँले पनि गम्भीर रूपमा लिनुभएको थियो। अब दुर्भाग्यवश अब उहाँको पद रहेन, त्यसपछि अब त्यसपछिको कुरा त उहाँलाई हामीले भन्ने कुरा पनि भएन। तर त्योभन्दा अगाडिका गृहमन्त्रीजीहरू जति पनि हामीले भेट्यौँ, हामीले जे कुरा हामीले खोजेर यहाँ आउँछौँ त्यो कुरा चाहिँ हामीले पाइराखेका छैनौँ। त्यस कारण हामीलाई आशा छ यसपटक सधैँ जस्तो नहोस्, त्यति मात्रै हो। हाम्रो कुरा भनेको चाहिँ समग्र कला संस्कृतिको कुराको हो, यो कलाकारको हक र अधिकारको कुरा हो। यो चाहिँ कुनै व्यक्ति विशेष, कुनै संस्था विशेष अर्थात् कसैलाई चाहिँ नियतवश हामीले नराम्रो गर्ने तरिकाले हामी त्यस्तो कुराहरू लिएर आएका होइनौँ। समग्र यो चाहिँ अझ एक हिसाबले भन्ने पनि तपाईँहरूसँग पनि जोडिएको कुरा भएको हुनाले हेरौँ अब सधैँ जस्तो हुन्छ कि फरक हुन्छ।
फरक पक्कै होला। शिव सर, जस्तो गीत विकृति ल्यायो भन्दा पनि अलिक बजारमा प्रत्यक्ष देखिने केही गीतहरू आएका छन् पछिल्लो समय होइन, उनीहरूलाई हजुरहरूले नसकेर सरकारसम्म पुग्नु पऱ्यो हो कि हजुरहरूले भन्दा नटेरेका हुन् कि ती जो स्रष्टाहरू छन्?
यस्तो छ हजुर, मेरो पूर्व अध्यक्ष अध्यक्षले भन्नुभयो हामी त एउटा एनजिओ सामाजिक संस्थाले गर्ने भनेको सचेतना फैलाउने, अनुरोध गर्ने, सम्झाउने हो, विज्ञप्ति निकाल्ने। तपाईँ थाहा छँदैछ मेरो पूर्व अध्यक्ष, उहाँहरूभन्दा पूर्व अध्यक्ष निरन्तर प्रतिष्ठानको लगभग 40% काम त विकृति न्यूनीकरणमा लाग्नु भएको छ मेरा पूर्व अध्यक्ष अध्यक्ष हामी पनि। तर योचोटि के भयो त, झन् दर्शक श्रोताले के भयो, ए भगवान् यो असार लाग्छ, ए भगवान् तिज नआइदियोस्, यो पवित्र तिजमा अपवित्र गीत सुन्न पर्ने भयो भने दर्शक श्रोता आत्तिएको कारणले योचोटि पोहोर हामी पनि आत्तियौँ।
हामी पनि आन्थ्यौँ भन्नुहोस् न,
पोहोरसम्म हामी आफ्नो किसिमले झुकेका थियौँ, रोएका छौँ, सम्झाएका थियौँ, किनकि हामीलाई पनि ती विकृतिजन्य गीत निकाल्ने पनि हाम्रो साथी हो, भाइ हो, कलाकारितामा उसको पनि धेरै धेरै सपना होला। त्यो सपनाहरूलाई चाहिँ हामीले एउटा सद्भावपूर्ण तरिकाले न्यूनीकरण गर्दै जानुभयो भने, तर योचोटि चाहिँ नसक्ने भएपछि हामी कानुनी राज्य छ, यो यत्रो मन्त्रालय छ, यस सम्बन्धी विभिन्न कानुनमा ऐन छ, कानुन छ, साइबर ब्युरो छ, प्रहरी प्रशासन छ। अब चाहिँ हामीले गर्नुपर्ने यो पनि रहेछ, यो पनि हामी यतातिर जाऊँ भनेर अगाडि यस। तथापि यो आज आउनुभन्दा अगाडि पनि दुई चारजना त्यस्ता साथीभाइहरूसँग बसेर मैले आफ्नो किसिमले सम्झाउन मिल्ने गरी, मेरो भाइहरूलाई सम्झाउन मिल्ने गरी, दाइ भएर सम्झाएँ, महासचिव भएर सम्झाएँ, विकृति न्यूनीकरणको संयोजक भएर सम्झाएँ। तर के त उल्टै हामीमाथि ठुला प्रहार होइन, के गर्छस् गर होइन, म्यासेज भइसकेपछि अब म त केही गर्न सक्दैन हजुर, अब हामी राज्यसँग जान्छौँ भने आएका होइन त हजुर।
है यस्तो छ, यहाँ समस्या के छ त भन्दाखेरि अब दुई पक्ष छ। यो सामाजिक सञ्जाल पनि दुई पक्षमा बाँडिन्छ कि जहिले पनि। अब यही विषयमा पनि अब हजुरको एक पक्ष छ, प्रतिष्ठानले के हेरेर बसेको छ होइन, अग्रज कलाकारहरू के हेरेर बसेका छन्, किन चुप लागेको, अब कति हेर्छु कि हामी साथ दिन्छौँ भन्ने एउटा पक्ष भेटिन्छ। र अर्को पक्ष अब एकदमै गाली गर्ने, कलाकारले गीत गाउन पनि नपाउने, गरी खाएको देखेन होइन, अब कलाकारको चाहिँ नवकलाकारहरूलाई निमट्ने काम भयो भन्ने कुराहरू पनि फेरि यही सामाजिक सञ्जालमा आउँछन्। तपाईँको यो न्युजपछि पनि आउँछ। त्यसमा त सबभन्दा गाली खाने त अब शिव हमालजी मात्रै हुन्छ सबभन्दा जहिले पनि होइन। अब म चाहिँ अब यसपटक अब अध्यक्षज्यूले लौ न दाइ यस्तो यस्तो भयो जाउँ भन्नुभयो, अनि मैले भने पनि हो, अनि यहाँ पहिला पनि गइराखेको हो, त्यस्तो खासै उपलब्धि नहोला भनेर। त्यही पनि हामीले आफ्नो कर्तव्य त पुरा त गर्नु पर्यो। हामी जाने त सरकारमै हो, सम्बन्धित निकायमै पुग्ने हो। हामीलाई त्यो किसिमको चाहिँ अख्तियार त हामीलाई त्यो राज्यले दिएको छैन, हामीभन्दा माथि नै झकझकाउने हो। अब त्यो झकझकाउने कामहरू विगतदेखि अहिलेसम्म भइराखेको छ। अब हेरौँ अब यसपटक पनि के हुन्छ।
जस्तो अब प्रतिष्ठानले त बार बार भनिरहेको छ, प्रतिष्ठानलाई नटेरेका जो प्रतिष्ठानभित्र नभएका साथीहरूले यो गरिरहेका हुन् भन्ने कुरो त देखिन्छ नै होइन। संस्थामा आबद्ध भएकाहरू त ती इमान्दार छन्, अलिक डर पनि मान्छन् होला।
होइन, यस्तो छ, हामी खासमा हामीले हाम्रा साधारण सदस्य साथीहरू, केन्द्रीय समितिका साथीहरूलाई नैतिक रूपमा सुझाव सल्लाह अथवा सम्झाएर अझ कारवाही पनि गरेका छौँ हामीले। 3 महिना 6 महिना साथीहरूले कारवाही भोगेर पनि अनि अलिकति चेत भइसकेपछि फेरि पुनः जोइन भएका रेकर्डहरू पनि छन्। यसपालि चाहिँ मलाई के लाग्यो भने गृहमन्त्रीज्यूको जुन तुरुन्तै हामीले डिआई साहबलाई, जुन साइबर ब्युरोको डिआई साहबले नै अब त्यहाँ एउटा डेस्क नै बस्ने भएको, एउटा अफिसर नै तोकेर डेस्क नै बस्ने भएको हुनाले यसपालि चाहिँ कार्यान्वयन हुन्छ भन्नेमा म व्यक्तिगत रूपमा विश्वस्त छु।
फोकल पर्सन। हामी भोलिदेखि लाग्छौँ नि।
भोलिदेखि नै लाग्छौँ। र अब अर्को कुरा के भयो भने हामीलाई नै सजिलो कहाँनिर भयो भन्दा हाम्रो पनि अब विकृति विसङ्गति न्यूनीकरण दाइकै पालाबाट विभागै गठन भएको, त्यसलाई हामी निरन्तरता दिँदै आइरहेका छौँ बद्री दाइको पालामा। अहिले हाम्रो शिव सर जुन महासचिव हुनुहुन्छ, उहाँ संयोजक हुनुहुन्छ। अब त्यो टिम विकृति के अरे विसङ्गति न्यूनीकरण जुन टिमले अब गीतहरूलाई सर हेर्छ, अनि त्यसपछि यो चाहिँ अलिकति अपाच्य विकृति जस्तो देखियो भने अनि त्यसको नाम अनि कलाकारहरू सबसहित हामीले त्यो डेस्कमा लगेर बुझाउँछौँ, अनि त्यसपछि ब्युरोले गर्छ भन्नेमा अलिकति
अनि साइबर ब्युरो प्रशासनले गरिहाल्छ।
यो एउटा छ नि, यो हजुरको काने खुसी गर्ने भन्ने हुन्छ नि होइन, ठ्याक्कै यो पोहोर साल पनि यति बेलै गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ ल तपाईँहरूको समस्या मैले बुझेँ, म एकदम गम्भीर रूपमा लाग्छु भनेर उहाँले मलाई छुट्टै भन्नुभएको थियो, यसपटक पनि भन्नुभएको छ होइन। तर मलाई रवि लामिछानेज्यूप्रति चाहिँ विश्वास थियो, उहाँले गर्नुहुन्छ, अलिकति उहाँलाई थाहा पनि थियो कि सबै कुराहरू आफूले पनि भोगेको कुराहरू थियो। अब त्यति बेला उहाँको चाहिँ अब पद गएपछि उहाँसँग हामीले गुनासो गर्ने कुरा भएन। अब अहिले तदारुकता जुन तरिकाले अहिले देखाउनु भयो, त्यहाँ तत्कालै डिआई साहबलाई जुन किसिमको निर्देशन उहाँले गर्नुभएको छ, डिआई साहबले पनि फेरि हामीसँग मिटिङ बस्ने र एउटा चाहिँ सम्पर्कको माध्यम समेत उहाँले हामीलाई तोकिदिनु भएको छ। त्यसले गर्दाखेरि यसपटक केही होला कि भन्ने आशा छ।
होला कि भन्ने लागेको छ।
तर यस्तो छ, सबभन्दा ठुलो कुरा त हामी आफै नै सोच्नुपर्छ। स्रष्टा आफैले चाहिँ मैले यतिसम्म गर्न हुन्छ, यतिसम्म गर्न हुँदैन भन्ने जबसम्म हामीले बुझ्दैनौँ नि, अब भोलि चाहिँ तपाईँको एउटा विधेयकै ल्याएर मस्यौदा बनाएर छलफल गरेर विधेयक पारित गरेर अगाडि बढाएर कानुनै बनाए पनि हजुरको चाहिँ त्यो चाहिँ समस्या समाधान त हुँदैन। फेरि त्यो सबभन्दा कुरो त हामी आफै सुध्रिनुपर्छ। अब विगतमा भनौँ न, अब म आफूले गल्ती गरेँ होला, मैले ममा गर्नुपर्छ, उहाँले गर्नुभयो होला, उहाँले गर्नु, सबैले जो जसले गल्ती गरेको छ ममा गर्दै त्यसलाई सुधार्दै अगाडि बढ्ने र अब यस्तो चाहिँ नगरौँ भन्ने हामी स्वयं चाहिँ स्रष्टा कलाकारले चाहिँ भन्यौँ भने यहाँ धाइराख्नु पनि पर्दैन।